हेलो मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि अहिले चाहिँ म फेरि माइत जानु लाग्यो, माइत जानु लाग्यो। अनि के अरे हिजोको सागको पकौडा बनाउन बाँकी थियो नि, अनि त्यही पकौडा बनाउने रे, अनि के के बनाएर नानीहरूलाई खाजा हालिदिने भनेछ दिदीले। अनि त्यही भएर म अहिले जानु लाग्यो। अनि त्यसपछि फेरि बजारतिर जाने पनि काम छ, वाइफाईको तिर्ने जाने काम छ। अनि कमलाले सानो काम लगाउनु भएको छ, त्यो चाहिँ मैले भन्ने कुरा भएन होइन कमलाको कुरा। अनि त्यही भएर बजार जानु लाग्यो। कमला किन आउनु भएन भन्दाखेरि चाहिँ कमलाको चाहिँ आमाजु दिदी आउनुभएको छ, अनि भएको छ, त्यही भएर आउनु भएन मसँग। ल भ्लग सुरु गरौँ। हामी चाहिँ हिँडिदिएको साथीहरू। हेलो।
Hello guys.
म चाहिँ दिनकै एउटै ड्रेसअपमा हिँडेको हुन्छु, यो चाहिँ फेरि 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 हिँडेको हुन्छ अरे क्या। मलाई झ्याउनु हुन्छ क्या कपडा खाने किन।
म पहिला पनि फेरि फेरि नै हिँड्थेँ हो।
पहिला नि हिँड्थेँ, मैले पहिला हिँड्ने थिइनँ भनेको त नि, सधैँ त बचपनदेखि नै थिएँ।
खानदानी हामी भने।
कस्तो शीतलो दिन गरे आज पनि। अनि हामीहरू चाहिँ वाइफाईको दिन जानु लागेको। अनि के भन्दाखेरि ए मलाई मेरो भिडियो तँलाई कस्तो लाग्छ खास गरी भन्दा हुन त हेर्दै हेर्दैन रे, के भने विदेशमा हुँदैन, अलिअलि हेर्दा कमेन्ट गर्छ। यहाँ हेर्दै हेर्दैन।
हेर्दै हेर्दैन। हेर्छु तर कमेन्ट गर्दिनँ।
हामीहरू चाहिँ घर आइपुग्यौँ साथीहरू। शीतलो दिन गरेर घाम पनि लागेन, तर हिँडेर भएर लाग्यो, हिँडेको भएर लागेर अलिअलि घाम भएको छ। तर यहाँ चाहिँ हावा चल्छ क्या, फेरि यहाँ चाहिँ यस्तो खुल्ला छ नि त यहाँ, अनि त्यही भएर हावा चल्छ। आमाले चाहिँ लुगा धुँदै, अनि त्यसपछि दिदीले चाहिँ यहाँभित्र पकौडा बनाउँदै, पकौडा बनाउनु लाग्छ। त नहीं है, त नहीं है। डल्ली मलाइका म्याम चाहिँ खाजा लिएर हिँड्दै स्कुल।
यो यात्रा रहेछ जिन्दगी, हिँडेको हिँडेकै गर्न पर्ने।
यसलाई मैले जबरजस्ती लिएको हिन्किन गरेर, अनि त्यही भएर जबरजस्ती हिँड्न पऱ्यो यार भन्छ, हिँडेको हिँडै गर्नुपर्छ यार भन्थ्यो। अनि त्यही भएर यात्रा रहेछ जिन्दगी भन्ने थाहा छैन भनेर हुन्छ।
यात्रा रहेछ जिन्दगी अनि धम्किएको जिन्दगी, यता गऱ्यो अर्कोले यस्तो गऱ्यो नि यस्तो गर्छु भन्छ।
होइन क्या, आज मैले हिँडालेको लौ, हिँडाले कहिले कता हिँडाले कहिले कता हिँडाले भन्छ नि यिनीहरू भने खास गरी दिनदिनै कहिले कता कुरुले हुँदै कहिले उता गौडाको हुँदै पुग्छ। अनि आज मैले यस्तो शीतल दिनमा हिँडाल्दाखेरि नि अझ अहिले पछि अझ कालो हुँदै घाममा तिलिक्क तल्किँदै हिँड्छ। अनि आज चाहिँ मैले यस्तो शीतल दिनमा हिँडाल्दाखेरि नि अझ kiss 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 गरे गरे, त्यही भएर।
त्यो त हामीले आफ्नो प्लान बनाएर पहिले बनाएर पो हिँडिन्छ, सोच्छ गइन्छ। तर त भर्खरको भर्खर वातावरण बनाएर
फेरि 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 म फेरि सितिमिति हिँड्दैन बजारतिर, अनि हिँड्यो भने फेरि धेरै काम हुन्छ क्या, छुस्सा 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 ठाउँ ठाउँमा काम हुन्छ। अनि त्यही भएको भएर क्या यसलाई झिझो लगाएको। यिनीहरू फेरि स्वात्त जाने स्वात्त आउने गर्छन्। म अब एउटा पछि फेरि काम गरेँ, फेरि अर्को पछि गर्छु नि, त्यही भएर। को मैया आइछिन् र हाम्रो बारीमा? हाम्रो बारीमा को मैया आइछिन् र भनेको?
मलाई के भन्छ?
मलाइका म्याम। तेरो अनुहार देखाइदिए रे, ट्रिक सिकाइदिउँ क्या तेरो अनुहारमा, अनुहारको ऊ सफा भएको राज यता देखाइदिन। पहिलाको भन्दा डिफ्रेन्ट देख्न सक्नुहुन्छ। यता राम्रोसँग त देखाइ एकैछिन 2 मिनट कस्तो। पहिला विदेशबाट आउने बित्तिकै कति डर लाग्ने थियो नि, अहिले हेर्न सक्नुहुन्छ यहाँ यत्तिको भएको छ। यसको राज चाहिँ के भन्दै ल? अघि अलिकति ऊ भयो, यता फर्किनुहोस् त हजुरको अनुहारको।
यो युट्युब भयो, युट्युब भएपछि यो युट्युब भयो, युट्युब भएपछि हरेक कुरा।
आया भन्दैन, इन्फर्मेसनको लागि अरूलाई पनि काम लाग्छ नि त्यो, तेरो यो यस्तै भएको हुनसक्छ। अनि त्यसपछि
सर यो चाहिँ यसको राज चाहिँ तितेपातीले यस्तो भएको। म चाहिँ तितेपाती चाहिँ बिहान अनि दिउँसो चाहिँ अल्छी नलाग्दा दिउँसो गर्दा पनि हुन्छ, बेलुका चाहिँ गर्छु।
त्यही हो।
तितेपातीले के गर्नु त नि?
तितेपातीले सुरु सुरुमा त बाबाले त्यो तितेको पाती कुटेर झोल बनाएर त्यसले अलिकति त्यति त्यस्तो साह्रो स्क्रब टाइपको हुन्थेन क्या, स्क्रबमा करक करक हुन्छ नि त, त्यस्तो हुन्छ लाउने मात्रै। अनि अलिअलि मसाज गरेर सकियो। अनि पछि पछि चाहिँ पातीको मुन्टो पाछा टिपेर यसरी मिच्ने, अनि ठिकै नै हुन्छ नि। अन्त यसरी स्क्रब यस्तो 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 यस्तो।
त्यही पातीले घोट्ने। कति मिनट घोट्ने?
10-15 मिनट राखेर गराइदिनुहुन्छ, 5 मिनट गरिदिनुहुन्छ, आफ्नो मर्जी। धेरै चाहिँ घोट्नु भन्दाखेरि अलि यहाँ कोतारिन्छ, अस्ति यहाँ कोतारेर।
5 मिनट कोतारेर 5 मिनट राख्यो हुन्छ।
अँ, 5 मिनट राख्नुहुन्छ।
5 मिनट स्क्रब गर्ने, अनि त्यसपछि 5 मिनट सुकाउने, अनि त्यसपछि मुख धुने। Thanks for information.
हजुर।
केटा हो। म भिडियो खिच्छ अब। 3SR blog subscribe नगरिदिनु होला। होइन, यता हेर्नु क्या, भिडियो बनाए बेला कस्तो
के अरे बारीको सागहरू धेरै भयो भनेर मैले चाहिँ यहाँको सागहरू टिपेको थिएन क्या, टिपेको थिएन। अहिले त एक टोकरी त भएको बिचरा आलु हालेर हामीलाई दुई आमा सासुबुहारीलाई त एक छाक त हुन्छ क्या। यहाँको उस पनि फर्सीको मुन्टा पनि फालिदिएँ म त। बारीमा जति पनि छ यहाँ राखेर बेकारमा झाल मात्रै, अनि यिनीहरूलाई भार हुन्छ भनेर। अनि अहिले सबै यो उसहरू यसको झारहरू सबै फालिदिएँ, टमाटरहरू पनि सबै फालिदिएको थिएँ। तर यहाँ हेर्नु कस्तो राम्रो छ यो टमाटर, अनि फाल्ने माया लाग्यो, उ त्यहाँनिर एउटा राख्दैछु। तर धेरै झालहरू नराख्ने भनेर क्या, झालै झाल भयो बेकारको झाल भनेर अनि पुरै फालिदिएँ मैले। यो पनि राख्न मन लाग्थ्यो कि राम्रो भएको थियो, तर ह्या भनेर फालिदिएँ। अनि एक छाक त निस्क्यो बिचरा सासूबुहारीलाई। अनि खाना बनाउने सुरसारमा छु म चाहिँ। ऊ त्यहाँ ल आगो त मरेछ, दाउरा लिनु गएको खास गरी म, अनि यो देखेर टिप्न लाएर त्यहाँ चाहिँ आलु बसालेको मैले अचार बनाउनु लगाएको, त्यही भएर निङ्ग्रोको अचार बनाउनु लगाएको। अनि कस्तो मजाको शीतल हावा चलेछ, कस्तो मजा आइरहेछ। हेलो कान्छी, कान्छी माया एक्लै छेउ के अरे होइन? अँ भन्यो भने त म त सातो पुट्लो उडेर दुगुर्छु होला। दाउरा लिन आएको के म चाहिँ। ओइ मौका पारेर निस्किहाल्यो नि यो, दिनभरि निस्किन नपाएको। साथीहरू, यो प्याजले पनि घर र माइत छुट्याउँछ र। माइत गएको बेला प्याज काट्दाखेरि मेरो एउटा थोप्ला आँसु नि आउन्न, पिरो हुन्न। घर काट्ने बेलामा यति काटेको होइन, आँखा हेर्नु न यहाँ। मलाई त पिरो हुन्न भनेर मैले अस्ति मोमो उस गर्ने बेला पनि मैले पुरै प्याज खुर्काएको काटेको गरेको होइन। अनि फेरि हिजो पकौडा बनाउँदाखेरि मैले उस गरेको खुर्काएको। अहिले त यति खुर्काउनु पाएन, आँसु आएको। अघि दाउरा झिक्ने बेलामा यसो के छाड्दै थिएँ, हेर्नु न यहाँ कुखुराले बित्यासै पारेछ नि। हेर्नु त सबै यहाँको लथालिङ्गै पारिदिएको पातहरू। ए भुइँमरी छ। यताको साग झन् मुथुरुकै पार्दैछ है, कस्तो झ्वाम्मको थियो। यो क्या हँसाएको र कुखुरा पनि। मैले चाहिँ यहाँ शीतलमा बसेर आलु छोराउनु पर्यो भनेको, आलु भनेपछि 3 घन्टा लाग्ला जस्तो छ यो छोराउन। साथीहरू, 1.5 घन्टा जति लाएर मैले चाहिँ बल्ल यति, के भन्छ अरे, आलु छोराएन, यति बाँकी छ, म सकिनँ यो छोराउन, मेरो नङै दुखिसक्यो। यो चाहिँ अब भोलि परोठा बनाइदिनु पर्ला नानीहरूलाई।
कस्तो झिझो लाग्छ क्या आलु, हेर्नु न कति नजिकदेखि ल हेर्नु कत्रो छ। अनि कसरी सकिन्छ? भर्खरसम्म आउन परेन होइन, भर्खर आएँ म काम सकेर, अनि बल्ल आइयो। बल्ल बल्ल गरेर आलु छोडाएँ, बल्ल बल्ल गरेर आलु छोडाएँ, बल्ल झुल्किन्छ कोही।
हजुर।
भागेछ अब त।
हजुर।
अचार रेडी भयो, मैले खाइ पनि सकेँ। मिठो भएको छ, मिठो।